Welcome to Nepchem Academy. यो च्यानल चाहिँ केमिस्ट्रीलाई आफ्नो राम्रो गर्नु छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। आजको इम्पोर्टेन्ट क्वेसन छ, के भनेको छ भने यहाँनिर चाहिँ यो ट्राफिकहरूले चाहिँ जुन चाहिँ यो मापासे चेक गर्छ नि, मापासे चेक गर्ने बेलामा चाहिँ त्यहाँ कसरी काम गर्छ, त्यो मापासेले चाहिँ त्यो गर्दाखेरि चाहिँ त्यो ट्राफिक लाइटमा चाहिँ कसरी देखाउँछ तिनीहरूको त्यो ट्राफिकको मेसिनमा। Which chemical reagent use in the breathalyzer of traffic and why भनेको छ। कुन रियाजेन्ट युज गरिन्छ र किन भनेको छ। यसमा चाहिँ रियाजेन्ट युज गर्ने भनेको चाहिँ एसिडिफाइड पोटासियम डाइक्रोमेट, एसिसिआई के युज गर्छ है? एसिडिफाइड POTASSIUM potassium dichromate. यो कस्तो कलरको हुन्छ? यहाँ चाहिँ मैले 11मा ल्याएर त्यत्रो नेसेन्ट हाइड्रोजनको टेस्ट गराएको ए लट्ठुराम हो। KMN K2Cr2O7 कस्तो कलरको? एसिडिफाइड। KMnO4 को पिङ्क त अरेन्ज। यही ल्याङ्ग्वेज पनि त्यो देख्दैन। यो कस्तो कलरको हुन्छ अरे? पिङ्क। यहाँ कलर यहीँ लेखिदिएको छ। यहाँ चाहिँ यो एसिडिफाइड कस्तो कलरको हुँदो रहेछ? ओरेन्ज कलर है। अब यो चाहिँ ओरेन्ज कलरको चाहिँ यो हुन्छ, जब यो अल्कोहल आउँछ, फु गर्दाखेरि चाहिँ फु गरेपछि अल्कोहल हुन्छ, त्यहाँ के राखेको हुँदो रहेछ? एसिडिफाइड पोटासियम डाइक्रोमेट राखेको हुँदो रहेछ। जब फु गरिसकेपछि अल्कोहलको भ्यापर आउँछ, ड्रङ्कार्ड मान्छेको त भ्यापर आउँछ। भ्यापर आइसकेपछि यो एसिडिफाइड पोटासियम डाइक्रोमेट चाहिँ अक्सिडाइज भएर के बन्दो रहेछ? Chromium sulphate. के भन्दो रहेछ अरे?
Chromium sulphate.
यो क्रोमियम सल्फेट चाहिँ कस्तो कलरको देखिन्छ? Green colour. अनि तिनीहरूको त्यो मेसिनमा चाहिँ मार्क हुन्छ, अब कुन लेभलसम्म रक्सी खायो भने चाहिँ नर्मल, त्यो कुन लेभलसम्म चाहिँ बढी खायो भने चाहिँ त्यसलाई चाहिँ ड्रङ्कार्ड।
नर्मल हुन्छ।
होइन, अब एक प्याक खाँदासम्म त ठिकै ल भनौँ न। अब विदेशमा त खान पाइन्छ नि त, एक दुई प्याक एक प्याक खाने, यहाँ पो खानै नपाइने। विदेशमा त तिमीहरूको यो मेसिनले चाहिँ त्यो मेसिनको लेभलभन्दा माथि चाहिँ खान पाइएन, तर दुई प्याक खाएर नर्मल त्यो मेसिनसँग नर्मलसँग छ भने गाडी चलाउनु पाइन्छ। यहाँ पनि त्यो मेसिन हुन्छ, त्यो फु गर्दाखेरि त्यो मेसिनको चाहिँ मार्कभन्दा चाहिँ माथि देखायो ग्रिन कलर भन्यो भने चाहिँ त्यसलाई ड्रङ्कार्ड भन्यो। यदि मार्कभन्दा तलै रहेछ भने चाहिँ कलर कस्तो चेन्ज हुँदो रहेछ अरे? Orange to green, orange to green. यो रियाक्सन हुनु पऱ्यो। इथेनलले चाहिँ यो इथेनल पनि यहाँ अक्सिडाइज भएर इथेनोइक एसिड भएको छ। पोटासियम डाइक्रोमेट यहाँ हेरौँ त, पोटासियमको यहाँ अक्सिडेसन नम्बर हेर्ने हो। अक्सिडेसन नम्बर हेर्दाखेरि चाहिँ यो K2Cr2O7 चाहिँ यहाँ चाहिँ तिमीहरूको क्रोमियम सल्फेटमा चाहिँ रिड्युस भएको छ। यो ओरेन्ज कलर चाहिँ केमा चेन्ज हुँदो रहेछ त? Green colour. ल, अब वाइ भन्दाखेरि चाहिँ के भन्नु पऱ्यो भने तिमीहरूले चाहिँ त्यो breathalyzer contains the potassium के dichromate, this dichromate oxidize the ethanol vapour and change to the के क्रोमियम सल्फेट। केमा चेन्ज गरिदिन्छ त? Chromium sulphate. त्यही भएर चाहिँ त्योमा कुन केमिकल युज गर्छौ भन्दाखेरि के भन्नु पर्यो? Acidified potassium dichromate. यसको फर्मुला K2Cr2O7/H2SO। यो इम्पोर्टेन्ट क्वेसन छ, एमसिक्यूमा कहिलेकाहीँ आउन सक्छ, कलरसहित यसको नोटेड गर्नु होला। ल, अब आजको अर्को टपिक छ हाम्रो, भएन यो भइसक्यो। अब अर्को छ क्याटालाइटिक, सिए क्याटालाइटिक हाइड्रोजेनेसन भन्ने टपिक छ। हेर्नु त, अक्सिडेसन पहिला पढौँ ल। OXIDATIN, oxidation of alcohol. ल, अक्सिडेसन अफ अल्कोहल। ल, अक्सिडाइजिङ एजेन्ट के के हो अरे? अक्सिडाइजिङ एजेन्टहरू के के छन्? खोइ बोलेको? KMnO4 acidified potassium permanganate, K2Cr2O7 acidified potassium dichromate, अर्को नेसेन्ट अक्सिजन, कहिलेकाहीँ हामीले कम H2SO4, ए सरी HNO3, HNO3 पनि युज गर्छौँ। रिड्युसिङ एजेन्ट के के हो अरे? अस्ति भर पढा।
LiAlH4। अर्को NiH2। अल्डिहाइडलाई रिडक्सन गर्दा, अल्डिहाइडलाई रिडक्सन गर्दा के प्रोडक्ट आउँछ भनेको? Primary alcohol. खोइ त बोलेको। किटोनलाई रिडक्सन गर्दा अब यसको ठ्याक्कै अपोजिट हो यहाँ। 1 डिग्री अल्कोहललाई घरमा हेर्नु पऱ्यो है, 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा ALDEHYD aldehyde. यसलाई रिडक्सन गर्दा के थियो? 1 डिग्री अल्कोहल थियो। अल्डिहाइडलाई रिडक्सन गर्दा के थियो अरे? 1 डिग्री अल्कोहल। 2 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा किटोन। अक्सिडाइजिङ एजेन्ट के के युज गर्ने रे? K2Cr2O7/H plus, KMnO4/H plus। अब यो 3 डिग्री अल्कोहल चाहिँ यहाँ है, 3 degree alcohol, 1 degree alcohol त चिन्छ नि, के हो? RCH2OH। 2 degree alcohol के हो? RCHOH, यता पनि R। यो के हो? ROH, यहाँ पनि R, यहाँ पनि R। 3 degree alcohol चाहिँ ड्रास्टिक, DRASTIC, drastic कन्डिसनमा मात्रै अक्सिडेसन हुन्छ है। ड्रास्टिक कन्डिसनमा मात्रै अक्सिडेसन हुन्छ। अक्सिडेसन हुँदाखेरि पनि यसले अल्किन प्रोडक्ट बनाउँछ। अब किताब चाहिँ फरक फरक छ यसको त्यति। अब यहाँनिर हेरौँ त, अब यसको अझै म लास्टमा अझै भन्छु, यसमा हेरौँ ल। अब ल्याङ्ग्वेजमा के लेख्छ भन त? When primary alcohol on oxidation in presence of KMnO4 or K2Cr2O7 in acidic medium to form what? सक्छ लेख्न? के लेख्ने रे? When primary alcohol on oxidation in presence of KMnO4 or K2Cr2O7 in acidic medium to form what? Aldehyde. ल, अब यहाँ रियाक्सन हेरौँ। RCH2OH plus reduction भनेपछि के थप्थ्यो हामीले? हाइड्रोजन, होइन? रिडक्सन भनेपछि के थप्थ्यो? हाइड्रोजन। अक्सिजन, अक्सिडेसन भनेपछि के थप्नु पऱ्यो? अक्सिजन। KMnO4। अब यहाँनिर यो H2 र यो O मिलेर चाहिँ यहाँनिर H2O out भयो। अब बच्यो के? RCHO। के बच्यो अरे? RCHO। यो भनेको के हो? अल्डिहाइड। ALDEHYD, aldehyde. आरको ठाउँमा CH3 राखेर गर्ने, CH3CH2OH। यसलाई अक्सिडेसन गर्दाखेरि KMnO4/H plus के हुने भयो त प्रडक्ट? CH3CHO plus के भयो त? H2O। यसको नाम के हो? इथेनल। यो इथेनल। ल, अब 2 डिग्री अल्कोहलमा, 2 डिग्री अल्कोहलमा 2 नम्बरमा के आयो? अब के हुने भयो? ल, CH3 राखेर गयो, CH3 C, यहाँनिर के भयो? OH। यहाँ के आयो त? H। यहाँनिर के भयो? CH3। यसलाई अक्सिडेसन गर्ने, के हुने भयो? KMnO4/H plus। ल, अब हेर त, यहाँ एउटा हाइड्रोजन छ हो, छ कि छैन? यो हाइड्रोजन र यो हाइड्रोजन, यो O मिलेर के आउट भयो त यहाँनिर? H2O। के आउट भयो अरे? H2O। अब के भयो त यहाँ? CH3 C double bond O, यहाँ पनि के भयो त? CH। के हो यो? प्रोपेन। डाउट छ? किटोन होइन त यो? 3 नम्बरमा। ल, 3 डिग्री अल्कोहल किन नर्मलमा अक्सिडेसन नभए होला, हेर त। यो 3 डिग्री अल्कोहल भन्ने चिज चाहिँ किन अक्सिडेसन नभएको होला? नो अक्सिडेसन भन्छ, किन होला? ड्रास्टिक कन्डिसनमा चाहिँ भन्छ, नो रियाक्सन भन्छ अथवा नो अक्सिडेसन। किन होला हजुर? किन अक्सिडेसन नभएको होला भन्नुहोस् त? किन अक्सिडेसन नभएको होला?
Oxidizable hydrogen content.
हजुर, के कन्टेन्ट नभएको अरे?
Oxidizable hydrogen content
के लेखिदिनु रे?
कार्बनले।
यो यहाँ यो हाम्रो यो कार्बनमा due to the lack of alpha hydrogen. Alpha hydrogen के हो? यो अल्फा हाइड्रोजन भनेको यहाँ अल्फा हाइड्रोजन भनेको अल्फा कार्बनमा भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्छ। अल्फा कार्बन भनेको फङ्सनल ग्रुप पछि जुन कार्बन आउँछ त्यो कार्बन अल्फा कार्बन हो। जस्तै यो फङ्सनल ग्रुप भयो, फङ्सनल ग्रुप पछि यो कार्बन आएको छ हो। यो कार्बन भनेको के कार्बन रहेछ? अल्फा कार्बन। ए होस्, यहाँ यो कार्बन के हो रे? अल्फा। यो अल्फा कार्बनमा हाइड्रोजन छ त? छैन, हाइड्रोजनै छैन नि यहाँ हो। अब यहाँनिर हेरौँ, यो कार्बन के हो? अल्फा कार्बन हो नि त। फङ्सनल ग्रुप पछि आउने कार्बन के भनेको? अल्फा। यसमा हाइड्रोजन छ कि छैन? यो कार्बन के हो? यो कार्बन के हो? अल्फा। जस्तै अब यहाँ CH3 CH2 CH2 CHO है, यो फङ्सनल ग्रुप हो कि होइन? हो। यो पछि कार्बन यो भयो कि भएन? यहाँ कतिवटा हाइड्रोजन छ? दुईटा। यो दुईटा हाइड्रोजन के हो? फङ्सनल ग्रुप पछि आउने कार्बनमा अल्फा हाइड्रोजन हुन्छ। अल्फा हाइड्रोजन नभएको कारणले गर्दा यो नर्मल कन्डिसनमा अक्सिडेसन हुँदैन, ड्रास्टिक कन्डिसनमा मात्रै अक्सिडेसन हुन्छ। यदि ड्रास्टिक कन्डिसन भनेको very high temperature and pressure use गर्नुपर्छ। त्यो high temperature and pressure use गरेर यदि अक्सिडेसन भइहाल्यो भने टर्सरी अल्कोहलले के प्रड्युस गरिदिन्छ त? अल्किन। के प्रड्युस गर्छ अरे? अल्किन। जस्तै KMnO4लाई यसलाई यहीँ म गर्नु पऱ्यो भने यसले CH3C, यहाँ पनि CH3 double bond यहाँ रे, यो CH3, यो CH3 भयो, यहाँको यो र यो H2, यहाँको एउटा यहाँ रे, एउटा यहाँको हाइड्रोजन, यो हाइड्रोजन गरेर के आउट भयो? H2O। के आउट भयो? H2O। अब यहाँ त हाइड्रोजन गयो, के मात्रै बच्यो? CH3, C double bond के हुने भयो त? H2। नाम के भयो? 2 मिथाइल के PRO 2 methyl propene, pen होइन प्रोपिन, 2 मिथाइल प्रोपिन। ल, एउटा यो थियो। अब अर्को के छ? Catalytical dehydrogenation, DHYDRO, dehydrogenation. Catalytically dehydrogenation भन्छ। ल सुन है, यो क्याटालाइटिकल डिहाइड्रोजेनेसन भने सेम हो, same as OXIDATION oxidation. के जस्तै हो अरे? अक्सिडेसन जस्तै हो। Same as oxidation in product, in PRODUCT product. प्रोडक्टमा चाहिँ सेम एज अक्सिडेसन र क्याटलिस्ट चाहिँ CATALYST catalyst. क्याटालाइटिकल भन्नुको कारणले कप्पर के युज गरिन्छ? 300 डिग्री सेल्सियस। भन्नुको मिनिङ प्राइमेरी अल्कोहलले के दिँदो रहेछ क्याटालाइटिक हाइड्रोजेनेसन गर्दाखेरि? अल्डिहाइड। सेकेन्डरी अल्कोहलले पनि किटोन। सेकेन्डरी अल्कोहलले किटोन। टर्सरी अल्कोहलले के दिन्छ? अल्किन है। ड्रास्टिक कन्डिसनमा अल्किन भनेपछि सेम। ल, ल्याङ्ग्वेजमा के लेख्छौँ 1 नम्बरको? Primary alcohol on catalytically hydrogenation in presence of copper at 300 degree Celsius to give aldehyde. Primary alcohol, primary अल्कोहलको लेख्नु होला पहिला। भयो।
तातो छ बोर्ड।
CALYTICAL catalytical H Y dehydrogen, D E H Y D R dehydrogen। ल त्यो लेख्नुहोस्, मैले भनेको पहिला वान के लेखेँ पहिला मैले वान नम्बरमा?
Same as oxidation product.
When primary alcohol, when primary alcohol undergoes the DEHYDROGENATION dehydrogenation in the presence of Cu at 300 degree Celsius as catalyst 2 FORMED formed ALDEHYDE aldehyde। ल लेख्नु होला CH3CH2OH ethanol, ethanol. ल यो भनेको कपर 300 डिग्री सेल्सियस। ए यहाँबाट के हुन्छ भने यो H2 छ नि, यो H2 out हुन्छ, CH3CHO plus hydrogen मात्रै आउट हुन्छ यहाँ। ल यस्तै गरी सेम टु नम्बरमा के लेखेँ? When secondary alcohol undergoes the dehydrogenation in presence of copper at 300 degree Celsius as a catalyst to form what?
When secondary
Aldehyde को ठाउँमा के लेख्नु पर्यो?
Ketone.
Ketone. यो अल्डिहाइडको ठाउँमा जस्ट किटोन, प्राइमेरी अल्कोहल भनेको ठाउँमा सेकेन्डरी अल्कोहल। ल अब सेकेन्डरी अल्कोहलको रियाक्सन हेरौँ। CH3 COH HCH3 copper 300 degree Celsius, यहाँनिर हुने भयो CH3 C C double 1 O CH3 plus H2 propanone, propanone अथवा यसलाई प्रोपेन टु वान पनि भन्छ।
C double O O C H plus
ल 3 डिग्री अल्कोहलमा डिहाइड्रोजेनेसन गर्दा अल्केन, यो 3 degree alcohol, 3 degree alcohol,
sir disturb भयो।
3 degree अल्कोहलमा यो 3 डिग्रीमा चाहिँ Cu 300 degree Celsius, यहाँनिर चाहिँ CH3 C, ल यो ओ यहाँनिर OH छ, यो OH र यहाँको एउटा हाइड्रोजन, यो हाइड्रोजन मिलेर यहाँनिर फेरि के आउट भयो? H2। अब माथि CH3, यहाँ माथि CH3 जस्ता जस्तै छ। अब यहाँ एउटा हाइड्रोजन यहाँ वाटरसँग गएपछि यहाँ के बच्यो? दुई, यहाँ सी डबल बोन्ड, यो के भयो त? H2। नाम के रहेछ? 2 methyl
Sir, O last H2O।
H2O, PROPENE propene, 2 methyl propene. अब कुन बच्यो?
Conversion of alcohol.
के त्यो निकालेर
ल यो भएन। ल अब सुन है, यो इम्पोर्टेन्ट छ। अब हामीलाई चाहिँ अल्कोहललाई अहिलेसम्म पढेको बेलामा अल्कोहललाई अक्सिडेसन गऱ्यो भने के बन्दो रहेछ? के बन्दो रहेछ? अल्डिहाइड। अनि भने 2 डिग्री अल्कोहललाई अक्सिडेसन गऱ्यो भने किटोन। अक्सिडेसन चाहियो भने यो याद हुनु पर्यो। अनि त्यसपछि अब क्वेसन आउँछ तिमीहरूलाई, जस्तै 2 CHLOR chloro PROPANE propane, 2 chloro प्रोपेनबाट जस्तै कन्भर्ट Convert 2 chloropropane to propane 2 one. Propane 2 one भनेको के हो? किटोन। भनेपछि 2 क्लोरोप्रोपेनबाट के बनाउनु पर्ने रहेछ?
Propane.
Propane 2 one. भनेपछि किटोन बनाउनु पर्ने रहेछ। किटोन बनाउनको त पहिला 2 क्लोरोप्रोपेनबाट के चाहियो? 2 डिग्री अल्कोहल बनाउनुतिर दिमाग लाउनु पर्यो। पऱ्यो परेन? हो, 2 डिग्री अल्कोहल अक्सिडेसन गर्ने बित्तिकै के हुन्छ? प्रोपेन 2 ओन हुन्छ, किटोन हुन्छ। भनेपछि योबाट 2 डिग्री अल्कोहल बनाउन सिकाइसक्यो, General method preparation of alcohol. एउटा यो भयो। त्यसपछि 2 नम्बरमा जस्तै CHLOR chloro propane, क्लोरोप्रोपेनबाट propanol यो गर्नु होला। त्यसपछि 3 नम्बरमा give the test of propanol and propan 2 ol। ल, यति होमवर्क गर्नु होला है।
हामीले गर्छ भन्दा भोलि
This much for Today.
today. Thank you.
Subscribe गर्नु होला, सेयर गर्नु होला। तिमीहरूले सेयर गरे भने सेयर गर्नु पऱ्यो।
Good night.
अँ।